नमस्कार, अगम टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई तपाईँहरूमा यतिखेर हामी कालापहाड, अप्पर कालापहाड मणिपुर काङपोक्पी डिस्ट्रिक्टमा जोडिएका छौँ। आज हामी यहाँ एउटा शिव मन्दिरलाई लिएर हामी यहाँ तपाईँहरू समक्ष उपस्थित छौँ र यहाँ हुनुहुन्छ मन्दिर समिति साथसाथै यस क्षेत्रका समाजसेवी व्यक्तिहरू। सम्पूर्णमा एकमुष्ट नमस्कार।
नमस्कार।
अच्छा, हामी आज यहाँ छौँ र यो किन आज हामीले यहाँ अगम टिभी मार्फत दर्शकहरूलाई बताइरहेका छौँ भन्ने कुरा जनाइदिनुहोस्।
अलिकति यता भनौँ न, अलिक यता आउनु दाजु जानु।
तपाईँको शुभ नाम?
मेरो नाम एम बहादुर घिमिरे।
हजुर,
सर्वप्रथम त म अगम टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष हामीले हाम्रो यो अप्पर कालापहाड आनन्देश्वर शिव मन्दिरको जुन माण्डप छ, यो माण्डप हल अहिले निर्माणाधीन छ र आज यसको छतको ढलाइ गर्ने दिन पनि छ। आज छतको ढलाइ भइरहेको छ र यो माण्डप बनाउनका लागि अथवा माण्डप निर्माण गर्नका लागि हामीले अगाडि एउटा मन्दिर समितिसँग समाजको एउटा बैठक बस्यौँ। त्यो बैठकमा हामीले हाम्रा समाजसेवी मणिपुरका जुन खड्ग तामाङजी हुनुहुन्छ उहाँलाई पनि हामीले निम्त्याएका थियौँ। उहाँ पनि आउनुभएको थियो र उहाँको पनि निर्देशन अनुसार हामीले यस मन्दिरको माण्डप हललाई अलिकति ठुलो अलिकति राम्रो हिसाबले हामीले बनाउन त भन्ने खालको हामीहरूको सल्लाह भयो आपसमा र उहाँले पनि हामीलाई सहयोगको आश्वासन दिनुभयो। सोही अनुरूप हामीले पनि समितिले समाजले पनि हामीले माण्डप बनाउनका लागि हामीले मिस्त्रीहरू तय गरेर हामीले माण्डप बनाउन थाल्यौँ। जब काम सुरु भएको थियो, एक महिना डेढ महिना जति काम सुरु भइसक्दाखेरि हामीहरूको यस मणिपुरको जातीय दङ्गा सुरु भयो। जातीय दङ्गा सुरु हुँदाखेरि हामीहरूका मिस्त्रीहरू बाहिरका भएका कारणले गर्दाखेरि ती मिस्त्रीहरू त्यो दङ्गामा यहाँ बस्न सकेनन्, उनीहरू आफ्ना आफ्ना घरमा गए र पछि अलिकति शान्ति भए पश्चात फेरि मिस्त्रीहरू कति आए कति आएनन्। अनि हामीले त्यो ठेकादारलाई कुराकानी गर्दाखेरि मेरा त मिस्त्रीहरू पुरा आएनन्, तपाईँहरूले अर्कै बन्दोबस्त गर्नुहोस् भन्ने खालको उसको आश्वासन अनुसार हामीले फेरि अर्कै मिस्त्रीलाई बन्दोबस्त गऱ्यौँ र अर्को मिस्त्रीलाई बन्दोबस्त गरे पश्चात काम चलिरहेको थियो। अलिकति काम भए पश्चात फेरि हामीहरूको यो एमपी इलेक्सन आयो। एमपी इलेक्सन आइसक्दाखेरि हामी पनि भोट हाल्न जाने हामीहरूका ठाउँमा भनेर ती मिस्त्रीहरू गए। गएपछि पछाडि फेरि भोट हालिसकेर उनीहरू पनि कति आए कति आएनन्, फेरि तिनीहरूले पनि काम छोडेर फेरि हामीहरूले अर्को ठेकादारलाई हामीहरूले फेरि कन्ट्याक्ट गरेर आज त्यो ठेकादारले काम गरे अनुसारले आज माण्डप हलको ढलाइ हुँदैछ। आज ढलाइ छ र आज हामी सबै यहाँ समाजका पनि भेला भएका छौँ र हामीहरूको आज माण्डप हल त हामीहरूको ढलाइ हुँदैछ र माण्डप अनुसारकै हामीहरूले फेरि हामीहरूलाई मन्दिर भवन पनि चाहिएको छ, एकदमै जरुरी छ मन्दिर भवनको। र माण्डप हल बनाउनका लागि हामीलाई सबै सम्पूर्ण यहाँ काङ्लोतोम्बी, चाराजारे, मदबुङ, सुन्तलाबारी, सेतीखोला, कालापहाड, काङपोक्पी, सेनापति, माराम, लैमाखोङ समग्र मणिपुरका सबै दाताहरूले हामीहरूलाई यहाँ सहयोग पुर्याउनु भएको छ।
समग्र मणिपुर भन्नुभयो।
साथसाथै हामीहरूका वैदेशिक रोजगारमा जानुभएका हामीहरूका इजरायलमा जुन कार्यरत भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूबाट पनि राम्रो हामीलाई सहयोग आएको छ र हामी अझै पछाडि हामीहरूको मन्दिर भवन निर्माणका लागि पनि हामी फेरि हामीहरूका दाताहरूसँग हामी फेरि पनि आशा राख्छौँ, अपेक्षा राख्छौँ र हामीहरू जसरी हामीहरूले आज मण्डप हल तयारी गर्दैछौँ त्यसै तरिकाले हामीहरूले पनि फेरि पनि हामीहरूको मन्दिर भवन पनि हामी त्यसरी नै राम्रोसँगले फेरि तयार पार्ने हामीहरूको योजना छ र हामीहरूको योजना अनुसार सबैले फेरि पनि हामीहरूलाई सहयोग पुर्याउनु हुनेछ, सहयोग दिनुहुनेछ भन्ने हामी आशा राख्दछौँ।
धन्यवाद यमज्यू। अब तपाईँले भनिहाल्नुभयो र दर्शकहरूले पनि सुनिसक्नु भएको छ। यो अहिले हामीले देखिरहेका छौँ माण्डप निर्माण भइरहेको रहेछ। जसरी विभिन्न क्षेत्र क्षेत्र मणिपुर मात्रै नभएर वैदेशिक रोजगारमा जानुभएका, इजरायलमा रहनुभएका हाम्रा युवा युवतीहरूले पनि पठाउनुभएका पैसाले सहयोगले अहिले निर्माण भइरहेको छ। एकदमै सुन्दर ठाउँ, मणिपुरको कालापहाड भन्ने ठाउँ, एकदम अप्पर कालापहाडमा एकदम सुन्दर ठाउँमा यहाँ मन्दिर भइरहेको रहेछ, माण्डप बनिरहेको रहेछ। र उहाँले जनाइसक्नुभयो भने मन्दिर पनि फेरि बनाउनेछ। यो जुन मन्दिर तपाईँहरूले देख्दै हुनुहुन्छ एकदमै पुरानो एउटा इतिहास बोकेको मन्दिर हो, हामी तपाईँहरूलाई देखाइरहेका छौँ। र अब अरू केही अब हाम्रो जति पनि हेर्ने दर्शकहरूलाई यस कुरा के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई हामी यही भन्न चाहन्छौँ, यहाँहरूले जति हामीले गरेको काम देखिहाल्नु भएको छ। अब माण्डप होल आज हामीहरूको ढलाइ हुँदैछ। अब ढलाइ भए पश्चात हामीहरूले यसलाई फिनिसिङ गर्नुपर्छ। फिनिसिङ गर्दा रङ रोगन अनि टाइल्स विभिन्न खालका कुराहरू पनि छन्, ती पनि हामीहरूले गर्नु छ। र त्यति गरेपछि पछाडि फेरि हामीहरूले यो माण्डप मन्दिर भवनलाई फेरि हामीहरूले सुरु गर्नुपर्नेछ। र हामीसँग अहिले उहाँहरूले दिएका जुन सहयोग दिनुभएको छ त्यो सहयोगमा पनि पुर्याएर हामीहरू अझै पनि अलिकति पुर्याएर राखी पनि राखेका छौँ। पुग नपुग अझै पनि उहाँहरूसँग हामी आशा गर्छौँ। र अहिले हामीहरू चाहिँ भरसक चाहिँ हामीहरूलाई त्यसैले पुर्याउन पनि हामीहरू कोसिस गर्छौँ, तर हामीहरू नपुगेका खण्डमा उहाँहरूसँग फेरि हामी सम्पर्क गर्नेछौँ, सबैसँग सम्पर्क गर्नेछौँ। र हामीहरू जस्तो माण्डप छ त्यस्तै मन्दिर भवन पनि बनाउने हामीहरूको एकदमै विचार छ। त्यो विचार हामीहरूको पूर्ण होस् भन्ने भगवान्सँग हामी यही प्रार्थना गर्दछौँ।
धन्यवाद छ तपाईँहरूलाई। अवश्य नै अब यहाँ एउटा शिवको मन्दिर बनिँदैछ, एउटा देवालय बनिँदैछ भने अवश्य नै उहाँले चाहेर नै हो यो अहिले जुन भइरहेको कार्यहरू। म हजुरलाई शुभकामना दिँदै जति पनि हेर्दै हुनुहुन्छ दर्शकहरू, तपाईँहरूले पनि सहयोग पुऱ्याएर यस मन्दिरमा तपाईँहरूले पनि अब धर्म कमाउन सक्नुहुनेछ भन्दै अगम अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म यतिखेर तपाईँहरूसँग बिदा लिँदै सम्पूर्ण।